चिकित्सा शिक्षा सुधारका लागि अनसनरत डाक्टर केसीको समर्थनमा शिक्षण अस्पतालका आवासीय चिकित्सकद्वारा काम ठप्प। निरन्तरका वार्ता विफल भएपछि अनसन लम्बिँदै। निर्माणाधीन मोगलिन नारायणगढ सडक खण्डको प्रधानमन्त्री देउबाबाट हवाई र स्थलगत निरीक्षण। दशैं अघिसम्म आवत जावत सहज बनाउन निर्देशन। उत्तर कोरियाली सत्ता ढाल्न आफूहरूले कुनै प्रयास नगरेको अमेरिकी विदेश मन्त्री टिलरसनको दावी, वार्ताका लागि तयार रहेको भनाई। र राष्ट्रिय टोलीले रकम अभावमा वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप प्रतियोगिताको तयारी गर्न सकेन। आइसिसीले पैसा पठाएपछि मात्र तयारी सुरु हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म लक्ष्मी। समाचार अब विस्तारमा।
चिकित्सा शिक्षा सुधारको लागि भन्दै 11औं पटक अनसनरत डाक्टर गोविन्द केसीको समर्थनमा सरकारलाई दबाब दिन नेसनल रेजिडेन्ट डाक्टर्स एसोसिएसनले राजधानीको महाराजगञ्जस्थित त्रिवी शिक्षण अस्पतालमा आजदेखि पठन पाठन र बहिरङ्ग सेवा ठप्प पारेका छन्। केसीको माग सम्बोधन गर्न सरकार संवेदनशील नदेखिएकाले पठन पाठन बन्द गरेर बहिरङ्ग सेवा बहिष्कार गरिएको एसोसिएसनका महासचिव डाक्टर अमित यादवले जानकारी दिनुभयो। अस्पतालको बहिरङ्ग सेवा बन्द भएपछि उपचारको लागि गएका बिरामीहरू मर्कामा परेका छन्। सरकारले डाक्टर केसीका माग तत्काल सम्बोधन नगरे शल्यक्रिया कक्ष समेत बहिष्कार गर्ने चेतावनी आवासीय चिकित्सकहरूले दिएका छन्। यसैबीच डाक्टर गोविन्द केसीको माग सम्बन्धमा सरकारी निकाय र जनप्रतिनिधिले गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिन थालेका छन्, जसका कारण डाक्टर केसीको 11औं पटकको अनसन 10औं दिनसम्म जारी रहँदा समेत समस्याको समाधान हुन सकेको छैन। पाँचौं पटकको वार्ता समेत छलफल असफल हुँदा सरकारी वार्ता टोलीका सदस्यले चिकित्सा शिक्षा विधेयक सम्बन्धमा वार्ता अड्किएपछि सहमति हुन नसकेको बताएका छन्। वार्ता टोलीका एक सदस्यले भने चिकित्सा शिक्षा विधेयकमा उहाँले प्रश्न उठाउनु भएको छ, जुन हाम्रो क्षेत्राधिकारभित्र पर्दैन। विधेयकमा छलफल चलिरहेको महिला बालबालिका ज्येष्ठ नागरिक तथा समाज कल्याण समितिकी सभापति रन्जु कुमारी झाले विधेयक चल्ने क्रममा रहेकाले अनसनमा बस्नुको कुनै अर्थ नरहेको बताउनुभयो। सरकारी जागिरका डाक्टर केसीले सरकार विरुद्ध नै अनसन बस्नु नमिल्ने झाको तर्क थियो। उहाँले चिकित्सा शिक्षा विधेयकमा संशोधन पर्नु स्वाभाविक रहेको भन्दै अनसनको कुनै औचित्य नभएको टिप्पणी गर्नुभयो। डाक्टर केसीको स्वास्थ्य अवस्था नाजुक बन्दै जाँदा आज पनि वार्ता हुने भनिए पनि सहमति हुने सम्भावना निकै कम छ।
विस्तारको क्रममा रहेको नारायणगढ मुगलिन सडक खण्डको प्रधानमन्त्री शेरबहादुर देउवाले आज निरीक्षण गरेर दशैंसम्म आवत जावत सहज बनाउन निर्देशन दिनुभएको छ। तीव्र गतिमा निर्माण कार्य अघि बढाउँदा कुनै पनि समस्या आइपरे सरकारले सहजीकरण गर्ने प्रधानमन्त्री देउवाले आश्वासन दिनुभयो। सडक खण्डको हवाई अवलोकनपछि भरतपुरको आँपटारी स्थित दियालो बंगलामा अवतरण गरेर सडक मार्गबाट पनि उहाँले निरीक्षण गर्नुभएको थियो। प्रधानमन्त्री देउवाले निर्माणाधीन सडक खण्डको करिब 20 किलोमिटर दूरीसम्म स्थलगत अवलोकन गर्नुभएको हाम्रा सहकर्मीले जनाएका छन्। आयोजना प्रमुख चन्द्रनारायण यादवले सडकको निर्माण प्रगतिबारे प्रधानमन्त्रीलाई जानकारी गराउनु भएको थियो। निर्माणाधीन 31.5 किलोमिटर सडकको 52% काम सकिएको दावी गरिएको छ। 5 किलोमिटर सडक मात्रै अहिलेसम्म कालोपत्रे भएको छ। मुगलिनदेखि कालीखोलासम्मको खण्डमा अप्ठ्यारो पहाड फोर्ने काम वर्षाका कारण रोकिएको छ। सुस्त गतिमा काम भएको गुनासो बढेपछि सडक विस्तारको कार्य प्रगतिबारे प्रधानमन्त्री देउवाले चासो राख्नु भएको हो।
भरतपुर महानगरपालिकाको 19 नम्बर ओडामा पर्सि शुक्रबार हुने निर्वाचनको लागि आजबाट मौन अवधि सुरु भएको छ। बिहान 7 बजेबाट सुरु भएको मौन अवधि निर्वाचन नसकिँदासम्म लागू हुनेछ। मौन अवधिमा निर्वाचनलाई प्रभाव पार्ने कुनै पनि गतिविधि तथा प्रचार प्रसार गर्न नपाइने निर्वाचन आयोगले जनाएको छ। सर्वोच्च अदालतले निर्वाचन आयोगको निर्णय सदर गर्दै 19 नम्बर ओडामा पुनः मतदान गर्ने निर्णय गरे लगतै प्रक्रिया अघि बढेको हो। पर्सि हुने निर्वाचनको लागि आवश्यक सामग्री ढुवानीको काम भइरहेको सहायक निर्वाचन अधिकृत गम्भीर घिमिरेले जानकारी दिनुभयो। सो ओडामा 3797 जना मतदाता छन्। निर्वाचनको लागि 6वटा मतदान केन्द्रको व्यवस्था गरी हरेक केन्द्रमा 6-6 जनाका दरले कर्मचारी खटाइएको घिमिरेले जानकारी दिनुभयो।
मुलुककै जेठो विराटनगर स्थित जुट मिल सञ्चालनका लागि पूर्व तयारी समय स्वरूप उपकरणको मर्मत सुरु गरिएको छ। मिल्सका मेसिन तथा पाटपूर्जाको इन्जिनियर सौरभ विष्ट नेतृत्वको प्राविधिक टोलीले मर्मत सुरु गरेको हो। मिलको मर्मत सम्भारपछि आगामी मङ्सिरदेखि जुटका सामग्री उत्पादन गर्ने लक्ष्य रहेको छ। व्यवस्थापन समितिका अनुसार मिल्समा 60% भन्दा बढी मेसिन तथा पाटपूर्जा मर्मत गर्नुपर्ने अवस्थामा छन्। प्राविधिक टोलीले करिब 2 महिनामा मर्मतको काम सक्ने जनाएको छ। यसबाहेक करिब 10 करोड रुपियाँ लागतमा आधुनिक पाटपूर्जा जडान गरिने व्यवस्थापन समितिले जनाएको छ। यसैबीच नेपाल विद्युत प्राधिकरणले मिल सञ्चालन गर्न आवश्यक पर्ने 33 केभीए विद्युत प्रसारण लाइन जडान गर्न स्वीकृति दिएको छ। मिल्सबाट करिब 1 किलोमिटर दक्षिणमा रहेको प्राधिकरणको स्विचिङ स्टेशनबाट तार टाँगेर विद्युत लैजान पाउने गरी 33 केभीए प्रसारण लाइनको स्वीकृति दिएको हो।
धनकुटामा गत आर्थिक वर्ष सञ्चालनमा आएका घरेलु उद्योगमा करिब 73 करोड रुपैयाँ लगानी भएको छ। सो अवधिमा थपिएका 288 नयाँ उद्योगमा 73 करोड 3 लाख 74 हजार रुपैयाँ लगानी भएको उद्योग विकास शाखा धनकुटाले जनाएको छ। लगानीको सो परिणाम अघिल्लो आर्थिक वर्षको भन्दा झण्डै 4 गुणाले बढी हो। अघिल्लो आर्थिक वर्षमा दर्ता भई सञ्चालनमा आएका 171 लघु घरेलु तथा साना उद्योगमा 15 करोड 25 लाख 28 हजार रुपैयाँ लगानी भएको थियो। सञ्चालनमा आएका नयाँ उद्योगको वार्षिक उत्पादन क्षमता 8 अर्ब 31 करोड 6 लाख रुपैयाँ रहेको छ। थपिएका कृषि तथा वन्यजन्तु वनजन्य उत्पादन र सेवामूलक नयाँ उद्योगमा 700 जना कामदारले रोजगारी पाउनेछन्। सरकारले यस्ता दर्तामा लाग्ने शुल्क मिनाहा र कृषि तथा वन्य उद्योगमा अनुदानको कार्यक्रम ल्याएपछि संख्या बढेको कार्यालयले जनाएको छ।
राजस्व विभागका निलम्बित महानिर्देशक चूडामणि शर्मा विरुद्धको मुद्दामा आज पनि सुनवाई भइरहेको छ। सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको मुद्दामाथि बहस जारी रहेकाले हिजो हेर्दा हेर्दैमा राखिएको थियो। मुद्दामाथि सुनवाई जारी रहेकै अवस्थामा सर्वोच्चले शर्माको थुनुवा अवस्था परिवर्तन गरेको छ। शर्मालाई न्यायिक हिरासतमा राख्न सर्वोच्चले आदेश दिएको हो। शर्माकी पत्नी कल्पना शर्मा उप्रेतीले दिएको बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि बहस जारी रहेकै अवस्थामा सर्वोच्चले उनलाई अख्तियारको हिरासतबाट न्यायिक हिरासतमा राख्न आदेश दिएको हो।
निर्वाचन क्षेत्र निर्धारण गर्दा मोरङमा कम्तीमा 7 क्षेत्र कायम गर्न विभिन्न राजनीतिक दलका प्रतिनिधिले सुझाव दिएका छन्। सीमा निर्धारण गर्दा जनसङ्ख्या, भौगोलिक अवस्था, सांस्कृतिक र प्रशासनिक सहजतालाई ध्यान दिन पनि उनीहरूले आग्रह गरेका छन्। निर्वाचन क्षेत्र निर्धारण आयोगका सदस्य गणेश राज कार्की सहित प्रतिनिधिको सहभागितामा भएको छलफलमा यस्तो सुझाव दिएको हो। 2068 सालको जनगणनालाई आधार बनाएर क्षेत्र निर्धारण गर्नु वैज्ञानिक र व्यवहारिक नहुनेमा दलका प्रतिनिधिले आयोगको ध्यानाकर्षण गराएका छन्। छलफलमा आयोगका सदस्य कार्कीले सबै क्षेत्रको सुझाव सङ्कलन गरी आयोगले स्थानीय माग र संवेदनशीलतालाई ख्याल गर्दै क्षेत्र निर्धारणको टुङ्गो लगाउने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। अमेरिकी विदेश मन्त्री रेक्स टिलरसनले आफूहरूले उत्तर कोरियाली सत्ता ढाल्न नखोजेको बताउनु भएको छ। उत्तर कोरियाले गरेको क्षेप्यास्त्र परीक्षणपछि बढेको तनावबीच विदेश मन्त्री टिलरसनले आफूहरू प्योङयाङसँग वार्ता गर्न तयार रहेको समेत बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। अमेरिका प्योङयाङको शत्रु नभएको भन्दै उहाँले ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण भने निन्दाको विषय भएको बताउनुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तरको विकल्प युद्ध रहेको अभिव्यक्ति दिएको केही दिनपछि टिलरसनको यस्तो भनाई सार्वजनिक भएको हो। गत शुक्रबार गरेको अन्तर्महादेशीय क्षेप्यास्त्र परीक्षणसँगै उत्तर कोरियाले आफ्नो क्षेप्यास्त्र अब अमेरिकाको सबै भूभागमा पुग्न सक्ने दावी गरेको थियो।
अफगानिस्तानको हेरात सहरस्थित एक मस्जिदमा शक्तिशाली बम विस्फोट हुँदा 30 जनाको मृत्यु भएको छ, 64 जना घाइते भएका छन्। साँझको प्रार्थना चलिरहेका बेला आत्मघाती विस्फोट भएको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। सिया मुस्लिम समुदायको बाहुल्यता रहेको स्थानमा अवस्थित मस्जिदमा तालिबानले हमला गरेको आशंका गरिए पनि घटनाको जिम्मा कुनै समूहले लिएको छैन।
अब खेल प्रसङ्ग। आसन्न एक दिवसीय विश्वकप क्रिकेटको छनौटका लागि सङ्घर्षरत नेपाली राष्ट्रिय क्रिकेट टोली रकम अभावमा तयारीमा जुट्न सकेको छैन। वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपको छैठौं चरण अन्तर्गत आगामी अक्टोबर 13 र 15मा हङकङसँग प्रतिस्पर्धा गर्न लागेको नेपाली राष्ट्रिय टोलीले खर्चको अभावमा अभ्यास गर्न नसकेको हो। नेपाल क्रिकेट संघ क्यान आईसीसीको निलम्बनमा परेको तथा अन्य सरोकारवाला संस्थाले खासै चासो नदेखाएपछि टोलीको आन्तरिक तयारी प्रभावित बनेको हो। नेपालसँगको खेलका लागि हङकङले तयारी तीव्र पारे पनि नेपाली टोलीका सदस्य व्यक्तिगत तयारीमा मात्र केन्द्रित रहनु परेको टोलीका कप्तान पारस खड्काले गुनासो गरे। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले प्रतियोगिता सुरु हुनुभन्दा एक महिना अघि मात्र अभ्यास खर्च प्रदान गर्ने भएकाले वैकल्पिक व्यवस्था नहुँदासम्म टोलीले संयुक्त अभ्यास गर्ने सम्भावना न्यून रहेको नेपाली टोलीका टिम म्यानेजर एवं टेक्निकल एनालिस्ट रमन शिवाकोटीले बताउनुभयो। टोलीको आन्तरिक अभ्यासका लागि रकम लगायत सामग्रीको व्यवस्थाका लागि राष्ट्रिय खेलकुद परिषद राखेपसँग समन्वय भइरहे पनि त्यसका लागि तत्काल रकम जुट्ने सम्भावना कम देखिएको उहाँको भनाइ छ। आन्तरिक विवादका कारण क्रिकेटको सर्वोच्च निकाय क्यान निलम्बनमा परेपछि त्यसको प्रत्यक्ष असर राष्ट्रिय टोलीको हरेक तयारीमा पर्दै आएको छ। कप्तान खड्काले व्यवस्थापनको कठिनाईले टोलीको अभ्यासमा असर परे पनि समग्र टोलीको प्रदर्शनले समर्थकलाई निराश नबनाउने दावी गरेका छन्। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। चिकित्सा शिक्षा सुधारका लागि अनसन र डाक्टर केसीको समर्थनमा शिक्षण अस्पतालका आवासीय चिकित्सकद्वारा काम ठप्प, निरन्तरका वार्ता विफल भएपछि अनसन लम्बिँदै। निर्माणाधीन मोगलिन नारायणगढ सडक खण्डको प्रधानमन्त्री देउबाबाट हवाई र स्थलगत निरीक्षण, दशैं अघिसम्म आवत जावत सहज बनाउन निर्देशन। उत्तर कोरियाली सत्ता ढाल्न आफूहरूले कुनै प्रयास नगरेको अमेरिकी विदेश मन्त्री टिलरसनको दावी, वार्ताका लागि तयारी रहेको भनाई। र राष्ट्रिय टोलीले रकम अभावमा वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप प्रतियोगिताको तयारी गर्न सकेन, आइसिसीले पैसा पठाएपछि मात्र तयारी सुरु हुने। हवस् त कान्तिपुर डायरीको अहिलेको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मलाई साथी सुरज र म लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।